यो अफिसरको यो जीके अन्तर्गत यो तपाईँलाई अक्षांश देशान्तरबाट जुन लोकसेवाको मोडल क्वेसनको 1 नम्बरमा नि राखेको छ, त्यो मावि साबीलाई सबैलाई हुन्छ। यो त धेरैचोटि सोधे पनि छ। तपाईँलाई समयबाट देशान्तर पत्ता लगाउने अथवा तपाईँको चाहिँ जीकेको न्युमेरिकल भनौँ न, ल न्युमेरिकल टेक्निकल टाइपको, यो जीकेको न्युमेरिकल टाइपको धेरै साथीहरूले त्यो मोडल क्वेसनमा राखेर रहेछ अनि लोकसेवाको मोडल क्वेसनमा राखे भएर त्यो कसरी पत्ता लगाउने भनेर सोध्नु भएको छ। त्यही भएर म यसलाई आज तपाईँहरूको अब यहाँ अरू समय खर्च नगरौँ, तपाईँहरूले पढ्ने त पढिहाल्नुहुन्छ होइन, पढ्ने पनि पऱ्यो। अब यसलाई कसरी पत्ता लगाउने यो जीकेमा, यो तपाईँले लोकसेवाको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ मोडल क्वेसन नमुना क्वेसनमा 8-10वटा राखेमध्ये यो पनि दुईवटा राखेको छ यो मोडल क्वेसनको। त्यही भएर साथीहरूले त्यहाँ सोध्नु भएको रहेछ। अब त्यसको जानकारी म दिन्छु अनि फेरि तपाईँहरूलाई म यो लोकसेवाको बारेमा बताएँ होला होइन। यो जीकेमा पनि तपाईँहरूले मैले भनिहालेँ 50वटा क्वेसन भनेपछि एउटा कुरो के हो भने जेसुकैको नि मुटु चाहिँ तपाईँको जीके नै हो। सबभन्दा लोकसेवा तयारी गर्न सुरु गर्ने मान्छेले लोकसेवा सजिलै पास गर्ने भए सबभन्दा पहिलो फोकस जीकेलाई गर्नु होला। त्यो जीके पढ्दा धेरै तपाईँको टर्मिनोलोजीहरू जान्ने, धेरै डेटाहरू तपाईँले थाहा पाउने, धेरै विषयवस्तु तपाईँलाई जानकारी हुन्छ। त्यसले रिटर्न पेपरमा धेरै फाइदा गराउँछ। जीकेबाट सुरु गर्ने, जीकेको बेस राम्रो पार्ने। जीके अब्बल भएन भने कतिपय मान्छे चाहिँ तपाईँको रिटर्नको एकदम राम्रो हुँदा हुँदैन फर्स्ट पेपरमै एउटा घर जाने अवस्था हुन्छ। त्यो भएको हुनाले जीकेलाई तपाईँहरूले एकदम राम्रो पार्नु पर्यो। अब राम्रो पार्ने भन्दा चाहिँ तपाईँको सबै विषयवस्तुलाई तपाईँले एकदम डेप्थमा एनालाइसिस गर्ने, पढ्ने, रिभ्यू नै हो, रिभ्यू नै हो। कसैले ल्याएर माइन्डमा टाँस्दिने पनि होइन, कसैले टाँस्दिन सक्दैन सक्दैन, त्यो गर्ने कुरै होइन। त्यो नहेरिकन सबै कुरा आफूलाई आउनलाई धेरै अध्ययन गरेको हुनुपर्छ, धेरै विषयवस्तुलाई फरक तरिकाले बुझिया हुनुपर्छ। त्यसलाई रिभ्यू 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 नै हो। र कसैले यदि तपाईँलाई त धेरै यसले गरेको छ भन्ने लाग्छ भने बुझ्नु होला, त्यसले धेरै पढेको छ। यो अफिसर तयारी गर्ने लेभलमा पुगेका मान्छेले एकदम नै मिहिनेत गरेका हुन्छ। ती मान्छेहरू यस्तो तिनीहरूले लेभल बनाएर गएका हुन्छन् अनि हामी पास भएको देख्छौँ। कतिपयले खरदारमा जिकेको एकदम डेप्थ लेभल बनाएका हुन्छन्, कतिपयले नासुमा जिकेको बनाएका हुन्छन्। अनि अन्तिममा त्यो ओरिएन्टेसनै भनिरहेको छु त मैले। अनि अन्तिममा हामीले चाहिँ के गर्छौँ भन्दा त्यसले अन्तिममा चाहिँ सफलता भएको देख्छौँ, त्यस्तो भइराखेको हुँदैन। जस्तो अहिले अफिसर धेरै साथीहरू हुनुभयो, उहाँहरू अहिले अफिसर एकैचोटि हुनुभयो होइन, उहाँहरू त्यो 74-75 सालतिर त्यो चाहिँ चौथोतिर भनौँ न, सहायक चौथोतिर प्रवेश गर्नुभयो, कतिपय बिचतिर 77-78तिर सहायकतिर प्रवेश गर्नुभयो, प्रदेशको जाँच दिनुभयो, प्रदेशका अफिसर हुनुभयो, नासु सङ्घमा हुनुभयो, सङ्घमा खरदार हुनुभयो 70-71 सालदेखि। अनि करियरै त्यही बनाएर पढ्या पढै पढ्या पढै पढ्या पढै गरेर भयो। सट्ट खटमन्त्र कि बाचा गरेर एउटा दुइटा एक्सेप्सनल मान्छे निस्किने हुन्छ, नभए पनि त्यसको त्यो लिगेसी हुन्छ कि एउटा उनीहरूले सुरुदेखि नै एउटा बेस बनाएर गइरहेको हुन्छ। त्यस कारणले हामीले चाहिँ त्यो चाहिँ सफल भएको मात्रै देख्छौँ, त्यस्तो भइरहेको हुँदैन। पर्दा पछाडि धेरै मान्छेको मेहनत, पसिना, रगत बगिरहेको हुन्छ अनि त्यसको चाहिँ प्रतिफल देखिने हो। त्यो भएको हुनाले हामीले चाहिँ अब हामीलाई चाहिँ कस्तो हुन्छ भने एकैचोटि हाम्रो चाहिँ फेरि कस्तो पनि छ भने कसैले जादु गरिदिन्छ भन्ने टाइपको हाम्रो त्यो चाहिँ डेभलपै त्यसरी भयो कि हाम्रो चाहिँ एज अ होल नस्लमै त्यसै गरी आयो। अर्कालाई ठुलो देख्ने, अर्काले गरिदिन्छ, त्यसले ल्याएर मलाई उद्धार गरिदिन्छ भन्ने हिसाबले हामी डेभलप भयौँ। चाहे त्यो धर्मका नामबाट हेर्नुहोस्, चाहे शासनका नामबाट हेर्नुहोस् होइन, काहीँ न काहीँ त्यसरी अरूसँग आश्रित हुँदै हामी जाने भयौँ। त्यसले गर्दाखेरि हामीलाई त्यो हाम्रो प्रगतिको त्यो बाधा भयो। त्यसलाई तपाईँले हटाउनका लागि विशुद्ध फ्याक्टमा रहनु पर्यो। दिएर दिएछु, टाइम दिएको छु भन्ने हिसाबले भएन, कसरी दियो भन्ने भयो कि टाइम नदिया होइन कि कस्तो हुन्छ भने हाम्रो डेडिकेसन पनि हुन्छ, म गर्छु भन्ने कुरा, तर बिचतिर अरू जस्तो हामी त यही समाजमा छौँ, यही परिवेशमा छौँ, त्यहाँ त तपाईँको चाहिँ विभिन्न खालका पोलिटिकल, इकोनोमिक, सोसियल, फ्यामिली सबै कुराले तपाईँलाई हामीलाई चाहिँ काहीँ न काहीँ अवरोध पुर्याएकै हुन्छन्। त्यो अवरोधलाई चिरेर अगाडि बढ्नलाई चाहिँ हामीलाई सजिलो हुँदैन, तर त्यही अप्ठ्यारो बिचका बिच हामी अगाडि बढ्नुको विकल्प पनि हुँदैन। त्यो भएको हुनाले तपाईँहरू आत्तिएर बिग्रियो भन्ने होइन, निरन्तर पढिरहँदा र मेहनत गरिरहँदा जति नै केही नै भएन भने पनि धेरै भइरहेको हुन्छ, धेरै भइरहेको हुन्छ। निरन्तर पढेको छ, निरन्तर लागेको छ, त्यो आफ्नो गन्तव्यमा काहीँ विचलित भएको छैन भने केही न केही स्पिड ढिलो होला, केही न केही तपाईँको चाहिँ त्यो केही अवरोधहरू आउलान्। सबैलाई आउँछ, तपाईँलाई नै आउँछ, मलाई नै आउँछ, अर्कोलाई नै आउँछ, सबैलाई आउँछ। सबैले एउटै तरिकाले जिन्दगी अगाडि बढ्ने हो, एउटै तरिकाले जाने हो। अब बेला बेलामा चाहिँ म डिमोटिभेट हुन्छु भन्नुभयो, डिमोटिभेट हो, तपाईँ डिमोटिभेट हुनु मतलब भएन कि अनुशासनमा हुनु पर्यो। अनुशासन भयो भने चाहिँ तपाईँको कन्टिन्यू चल्छ। हामी मोटिभेसन र डिमोटिभेसनले तपाईँलाई सफलता दिलाउँदैन। मोटिभेसन त एकछिनको त्यो हुन्छ नि, चुट्किला सुने जस्तो हो। चुट्किला सुन्दाखेरि एकछिन सुन्दाखेरि हाँसिन्छ, त्यसले कति बेर हँसाउँछ त, हँसाएको हँसाइ गर्छ त, गर्दैन नि त। तपाईँ आफै भित्रैबाट खुसी हुनु हो भने तपाईँ खुसी भइरहन सक्नुहुन्छ। भनेपछि यो डिमोटिभेट मोटिभेटले तपाईँलाई सफलता दिलाउँदैन, अनुशासनले दिलाउँछ। आज बिग्रिँदा नि पढ्ने, आज समस्या आउँदा नि पढ्ने, आफ्नो चाहिँ केही न केही आज सिक्ने, भोलि सिक्ने, पर्सि सिक्ने, जे भए नयाँ कुरा जान्ने, कन्टिन्युस तपाईँ अनुशासनमा बस्नु पर्यो। म यति दिनको यति घन्टा पढ्छु नै, यति घन्टा लेख्छु नै, सकेसम्म यो चाहिँ नयाँ विषयवस्तु जान्दछु नै, म खराब आदततिर लाग्दिनँ, म खराब विषयवस्तुतिर पनि लाग्दिनँ भन्ने हिसाबले एउटा चाहिँ तपाईँले समर्पण र सब तपाईँको चाहिँ त्यसप्रतिको लगाव राख्नुभयो भने तपाईँ अनुशासन आउनुहुन्छ, त्यसले तपाईँलाई सफलता दिलाउँछ। आज एकदम नै मोटिभेटेड हुने गरि नै हालिन्छ नि, मैले जति कसैले गर्न सक्दैन भने भोलि अब ठ्याक्क क्वेसनहरू आएन भने मैले त खतम, मैले त केही नै पढाएर हिँड्छ कि यो पनि आउँदैन त्यो पनि आउँदैन, त्यहाँ अर्को त्यो फ्लिपफ्लपले तपाईँको चाहिँ कहीँ पुर्याउँदैन कि। जस्तो यो अनुशासन चाहिँ कन्टिन्यू यहाँ तपाईँको यहाँबाट यहाँ, यहाँबाट यहाँ पुग्ला, यहाँबाट यहाँ पुग्ला, यहाँबाट यहाँ पुग्ला, यहाँबाट यहाँ थोरै जाला, अगाडि नै बढी आउँछ। तपाईँको यो मोटिभेसन र डिमोटिभेसनले चाहिँ के हुन्छ भने आज यहाँ पुर्याइदियो, यहाँबाट झ्याप्पै झारिदिन्छ, फेरि ऊ चढेर यहाँ पुग्नु पऱ्यो, फेरि यहाँ आउनु पऱ्यो, फेरि यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो। यो मोटिभेसन चाहिँ यो भयो, यो डिमोटिभेसन यहाँ झर्छ। अनि तपाईँको यहाँ पुगे मान्छे वाप्प झरेर यहाँ आउँछ, बिस्तारो फेरि यहीँ पुग्दा फेरि झर्छ। भनेपछि यो अनुशासनमा बसिया भए चाहिँ तपाईँको चाहिँ थोरै हिँडे पनि तपाईँको कन्टिन्यू अगाडि गइरहेको हुन्थ्यो। यो मोटिभेसन र डिमोटिभेसनले दूरी चाहिँ धेरै तय हुन्छ। कहाँ पुग्यो भन्दा त यो यहाँ पुग्ने पर्ने मान्छे थोरै दुःख नगरी सिधा गएको भए अब यो यहाँ र यहाँ यसरी तपाईँको चाहिँ फ्लक्चुएट हुँदाखेरि तरङ्गको रूपमा जान्छ अनि समय धेरै खर्च हुन्छ, प्रगति भइरहेको हुँदैन। त्यो भएको हुनाले पहिलो शर्त के हो भने जे कुरामा पनि, हाम्रो पढाइका कुरामा होस्, जे कुरामा पनि होस्, तपाईँ आफैमा कमजोर हुनुहुन्न भन्ने कुरा पहिलो। जहिले पनि दुईवटा कुरामा आफूलाई अन्डर एस्टिमेट र ओभर एस्टिमेट कहिले पनि नगर्ने। म जति जान्ने कोही छैन, मलाई के आउँदैन, म त सबभन्दा तगडा, त्यस्तो पनि सोच नराख्ने। मलाई त केही नै आउँदैन, यी अरू सबै जान्ने छन्, म के नै बेकाम भएको, अथवा म चाहिँ किन यस्तो भएँ, म सम्झिँदै सम्झिँदैन, यस्ता कुरा पनि नसम्झने। मसँग जति क्षमता छ सफलता दिलाउन त्यो पर्याप्त छ। मैले मसँग भएको क्षमताले नै मलाई चाहिँ सफलता दिलाउने हो, त्यहीँबाट मेरो इम्प्रुभ हुने हो। छट्ट ल्याएर कसैले जादु गराइदिने होइन, होइन तपाईँको चाहिँ जादु गराइदिने त होइन, तपाईँको चाहिँ निरन्तरताको लगावले मात्रै हुने हो। त्यो भएको हुनाले आफूलाई अरूसँग कम्पेयर गर्न थाल्ने, अरूसँग जोडेर हेर्ने होइन। म जति जान्दछु त्यसैमा मैले सुधार गर्ने, मेरो जे अवस्था छ म त्यसैबाट अगाडि बढ्ने हो। न अरूले ल्याएर मलाई खन्याइदिन्छन्, न म मेरो चाहिँ अरूले चोर्न सक्छ। यी यस्ता कुरामा तपाईँले कहिले पनि उ नगर्नुहोस्। अनि सिक्ने कुरा चाहिँ जहिले पनि जसले जसरी सिकाए पनि सिक्ने, व्यक्तिप्रति सफ्ट, इस्युप्रति हार्ड, जहिले पनि व्यक्तिप्रति सफ्ट, इस्युप्रति हार्ड। कसले सिकायो, कहाँबाट जान्नुभयो, कसले के भन्नु मतलब छैन। सही कुरा हो कि होइन, त्यो विषयवस्तु मैले सिक्नुपर्ने विषयवस्तु हो कि होइन, मेरो त्यो चाहिँ लगावको क्षेत्रभित्र अथवा मैले चाहिँ त्यो जान्नुपर्ने क्षेत्रभित्र हो कि होइन, त्यो कुरा चाहिँ एकदम स्ट्रिक्ट हुनु पर्यो। हो, एक्लै हुँदा सबै आउँछ जस्तो लाग्छ परीक्षा। अनि अर्को कुरा कस्तो हुन्छ भने हामी यस्तो भ्रममा परिरहेका हुन्छौँ, सबै जान्दछौँ भन्ने नै हुँदैन कि, बुझ्नु भएन? सबै एक्स्ट्रा हामीले जान्दछौँ, त्यो गरिरहेका छौँ भन्ने नै हुँदैन, हामीलाई त्यो भ्रम भइरहेको हुन्छ। त्यही भएर यो कस्तो हुन्छ भने तपाईँको भन्नलाई सजिलो हुन्छ, हेर्नुहोस् भन्नलाई सजिलो हुन्छ, सबै पढ्नुपर्छ, कति सजिलो कुरा।
सबै जान्नुपर्छ, कति सजिलो कुरा। मिहिनेतै गरेका छैन, अहिले दुःखै गर्दैनन्, यिनीहरूले हेर्दै हेर्दैनन्, कति सजिलो कुरा। तर आफू त्यही ठाउँमा बसेर गर्न चाहिँ त्यो महाभारत हुन्छ। जति सजिलो हुन्छ त्यति गर्न सजिलो छैन। तर त्यो जो मान्छेले त्यो गाह्रो कुरालाई चाहिँ सजिलोको लागि अगाडि बढाउँछ त्यसले मात्रै तपाईँलाई सफलता दिलाउने हो। तपाईँले एक अर्का विषयवस्तु पनि तपाईँलाई भने नि तपाईँ कण्ठ पार्न थाल्ने होइन। अब हामीले कसरी बुझिराखेका हुन्छौँ भने, जस्तो तपाईँलाई एउटा क्वेसन मैले तपाईँलाई दिएँ, सपोज हाम्रो पढाइमा कसरी समस्या हुन्छ भने म तपाईँलाई एउटा उदाहरणको लागि यहाँ भन्छु, यही टपिकसँग सम्बन्धित। हाम्रो गौरीशङ्कर हिमाल भन्ने तपाईँलाई थाहा छ। गौरीशङ्कर हिमाल यो कति डिग्री देशान्तरमा छ भन्दा 86 डिग्री 15 मिनटको पूर्वी देशान्तरमा छ। यो तपाईँलाई थाहा छ। सपोज एउटा उदाहरणको लागि भने हाम्रो पढाइ किन कहाँ अड्किन्छ म तपाईँलाई भनिदिन्छु। यो देशान्तरमा छ, यसलाई आधार मानी, नेपालको प्रमाणिक समय, निर्धारण गरिएको छ। यो जीएमटी भन्दा नेपालको प्रमाणिक समय कति छिटो छ भनेको भए तपाईँलाई आउँछ। यो क्वेसन तपाईँलाई अलरेडी आउँछ। मैले यो क्वेसन सुन्नु, गौरीशङ्कर हिमाल 86 डिग्री पूर्व 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ, यसलाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। अब भन्नुहोस् जीएमटी भन्दा हाम्रो प्रमाणिक समय कति छिटो छ भन्यो भने तपाईँले एक सेकेन्ड भन्नुहुन्छ, तपाईँले अलरेडी कण्ठ पारेको छ। तपाईँलाई के थाहा छ भन्दा 5 घन्टा 15 मिनट छिटो, छिटो भने प्लस पूर्वपछि छिटो। अब यही ठाउँमा यदि गौरीशङ्कर हिमाल नभएर अर्को चाहिँ लाक्पा दोर्जे हिमाल, लाक्पा दोर्जे हिमाल यो 84 डिग्री 30 मिनट पूर्वी देशान्तरमा छ, यो चाहिँ यो भएको भए अब तपाईँलाई जिकेमा हाइपोथेटिकल कुरा सोध्थ्यो, तपाईँलाई यो कुरा के अरे यो 45 है, 5 घन्टा 45, यो कुरा तपाईँलाई हाइपोथेटिकल रूपमा सोधिएको भए अब जाने है, यो जाने मान्छेले यो नजान्न कुनै कारणै थिएन। जो मान्छेले 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भनेर जान्दछ त्यो मान्छेले 84 डिग्री 30 मिनटभन्दा नजान्ने, यहाँ 95 डिग्री 20 सेकेन्ड के अरे 20 मिनटभन्दा नजान्ने, अथवा तपाईँको 100 डिग्री 40 मिनटभन्दा नजान्ने हुन्छ त? यो चाहिँ जान्ने, यो यहाँको अङ्कले के फरक पार्छ त अब भन्दा हामीले सिस्टममा पढाएको छैन, यो चाहिँ कण्ठ पारेको छ, घोकेको छ, सधैँभरि त्यही सुनिएको छ। हाम्रो जीएमटी भन्दा 5 घन्टा 45 मिनट। अब हामीलाई के थाहा छैन भन्दा कसरी यो 5 घन्टा 45 मिनट भयो भने हामीले मतलबै गरेको छैन, त्यति हुन्छ हुन्छ सकियो। अब त्यो किन भयो त्यसको त्योभन्दा पछाडिका हामीले हाम्रो पढाइमा समस्या कहाँनिर क्रिएट हुन्छ म तपाईँलाई यसरी। अब यो जान्नेले नबुझ्या भनौँ भने 86 र 15 चाहिँ उसले बुझ्यो, 84 र 30 बुझ्दैन, 95 र 20 सोद्धा बुझ्दैन, 100 र 40 सोद्धा बुझ्दैन, अर्को कुनै एउटा सोद्धा बुझ्दैन। अब यहाँ त अङ्क नै फरक हो। अब यो चाहिँ उसले कसरी जानु सही छ, अब जहाँ चाहिँ यही सोध्छ भन्ने छैन, त्यसलाई आधार मानेर अब तपाईँलाई अरू कथनहरूका बारेमा विचार गर्नुहोस्, यसको पत्ता लगाउनुहोस्, यो यति देशान्तरमा छ, यो यति देशान्तरमा छ, यसका समय। अब हाम्रो समस्या यहाँनिर यो जिकेमा पनि यो अधिकांश यो अफिसरको जिकेमा चाहिँ सिधै तपाईँले गत वर्षका यो मोफामा सोध्या हो, पढाइको समस्या नै यहाँनिर। जो मान्छेले 86 डिग्री 15 मिनट बुझ्छ त्यसले 84 डिग्री 30 मिनट नबुझ्नुको कारण के छ त? छैन नि त। भनेपछि त्यो के हो भन्दा बुझेर पढेकै छैन, घोकिया छ। त्यही घोकिया आयो भने अब भयो, घोकिया आएन भने भएन। अब हामीले यसलाई कसरी बुझ्नु पर्थ्यो भन्दा सबभन्दा पहिला यसलाई बुझ्नलाई के हुनु पर्थ्यो भन्दा पूर्व यहाँ देशान्तरमा समय, देशान्तरले समय र अवस्थितिलाई जनाउँछ। पहिला देशान्तरले समय र अवस्थितिलाई जनाउँछ, पहिलो शर्त त्यो बुझ्नुपर्ने। अब देशान्तरमा देशान्तर समय आउने बित्तिकै दुईटा भन्दा देशान्तर यो छिटो र ढिलो भन्दा हुँदै हुँदैन। कि पूर्वी देशान्तर हुन्छ देशान्तरमा, कि चाहिँ पश्चिम देशान्तर हुन्छ। हामी लजिकमा कहिले पढ्दैनौँ कि पूर्वी देशान्तर हुन्छ कि पश्चिम देशान्तर हुन्छ, यति दुईवटा भन्दा त हुँदैन हो। अब तपाईँको देशान्तर हुन्छ भनेपछि यो ग्लोब भयो, यो ग्लोब भयो, यो जिएमटी भयो, यो जिएमटी भयो लन्डनको। अब यतातिर पूर्व भयो, यतातिर पश्चिम भयो भनेपछि न तपाईँको दुईवटा त उडिसक्यो देशान्तरमा, नर्थ देशान्तर र चाँडामध्ये दुईवटा त साउथ र नर्थ आउनेले तपाईँले आँखा कहिले पनि लाउनु नै हुन्न देशान्तरमा, कि इस्ट कि वेस्ट। अब यहाँभन्दा यता आए छिटो, तपाईँले यो पूर्वी देशान्तर भन्ने बित्तिकै छिटो, छिटो भने प्लस, यता पश्चिमतिर जाने बित्तिकै ढिलो, ढिलो भने माइनस। पहिलो शर्त हो। देशान्तरमा जम्मा दुईटा दिशा हुने भयो, एउटा पूर्व र पश्चिम, अरू हुँदैन। अब कि पूर्व हुन्छ कि पश्चिम हुन्छ। भनेपछि अब यो पूर्वतिर हुने बित्तिकै यहाँ पूर्व देख्नुभयो, इस्ट देख्नुभयो भने तपाईँले छिटो, त्योभन्दा बाहेक प्लसभन्दा बाहेक अब कहिले पनि केही आउँदैन। तपाईँले त्यो एउटा चाहिँ बुझिहाल्नुभयो। अर्को अब चाँडामध्ये दुईटामा झरो, नर्थ र साउथ, अप्सनमा नर्थ हुन्छ, साउथ हुन्छ, इस्ट हुन्छ, वेस्ट हुन्छ। नर्थ र साउथ देशान्तर आउने बित्तिकै आउट, अक्षांश आउने बित्तिकै इस्ट र वेस्ट आउट, चाँडामा दुईटा मात्रै झरो। अब मिल्ने सम्भावना तपाईँको 50% बढेर गयो। अब यो पूर्वतिर बसी छिटो भयो। अब तपाईँले यहाँ पूर्व अथवा पश्चिम के देख्नुहुन्छ? पश्चिम आए माइनस गर्नुहुन्छ, पूर्व आए प्लस गर्नुहुन्छ जिएमटी भन्दा। यो विश्वभरिको यो जुन प्रमाणिक समयको आधार भनेको जिएमटी, यसलाई युनिभर्सल टाइम भन्छ। तिनवटा समय हुन्छ, एउटा युनिभर्सल टाइम जिएमटी, एउटा प्रमाणिक समय जस्तो यो हाम्रो यो गौरीशङ्कर हिमाल जस्तो, अनि अर्को लोकल टाइम चाहिँ झापामा हुने समय, इन्डियाको सिक्किममा हुने समय, कञ्चनपुरमा हुने समय, उतापट्टि चाँदनी दोधारामा हुने समय, त्यो चाहिँ लोकल टाइम। भनेपछि तिनवटा समयमध्ये एउटा प्रमाणिक समय स्ट्यान्डर्ड टाइम, एउटा चाहिँ युनिभर्सल टाइम, एउटा चाहिँ तपाईँको लोकल टाइम। त्यो मध्ये हामीले अब अहिले यहाँ के बुझिराखेको भने एउटा यो युनिभर्सल टाइम जिएमटी जे भयो भने जिरो, यता जहाँ जति बजे जहाँ जे नै भयो भने जतिसुकै देशान्तर भयो भने यसो त जिरो हुने भयो, पूर्वतिर छिटो हुने भयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने 1 डिग्री देशान्तर बराबर 1 डिग्री देशान्तर फरक पर्नु भनेको 4 मिनट फरक पर्नु हो। यो मिनट चाहिँ फरक हो फेरि, यो 86 डिग्री घडीको मिनट होइन, यो 15 मिनट भनेको चाहिँ तपाईँको 60, यस्ता 60वटा मिनट भएपछि 1 डिग्री हुने हो। 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 डिग्री, 1 डिग्री हो। भनेपछि यो डिग्री, यो मिनट चाहिँ घडीको मिनट होइन, यो डिग्रीको सानो एकाइ हो। यो मिनट चाहिँ समयको मिनट हो, घडीको मिनट समय। अब यहाँ हेर्नुहोस् त, अब 1 डिग्री बराबर 4 मिनट, अब 60 मिनट बराबर 1 डिग्री। अब हामीलाई यहाँ के छ, 86 डिग्री 15 मिनट। तपाईँले 86 डिग्री भनेपछि 1 डिग्री बराबर 4 मिनट, 4 मिनट, 4 मिनट प्लस अब 86 1 डिग्री बराबर 4 मिनट, 1 डिग्री देशान्तर बराबर 4 मिनट समय। अब यहाँ 15 मिनट, यो चाहिँ हाम्रो के छ, 15 मिनट चाहिँ हाम्रो यो अर्को डिग्रीको सानो एकाइ छ। यसलाई चाहिँ तपाईँले डिग्रीमा लान कतिले भाग गर्नु पर्यो त? 60 मिनट बराबर 1 डिग्री भएपछि 60ले भाग गर्नु पर्यो। यो हाम्रो केमा आयो भन्दा यो पनि डिग्रीमा आयो। अब यो पनि डिग्रीमा, 1 डिग्री बराबर 4 मिनट, यो पनि डिग्रीमा आयो, यसलाई पनि इन्टु 4 मिनट। अब यसलाई हेर्नु त, यो 86 चौको 544, फेरि 8 चौको 32को 6 चौको 24को 4 हात लाओ 2, 8 चौको 32 2, 34को 4 हात लाओ 3, 344 मिनट प्लस अब 15 चौको 60, 60 काटो 1 मिनट, 1 मिनट। अब तपाईँहरूले भन्नुहोस् यो कति फरक पर्यो त? 345 मिनट, 345 मिनट, 345 मिनटलाई 60 मिनटले, 1 घन्टामा 60 मिनट हुन्छ, 5 घन्टा, 6 पञ्चे 30, 305 घन्टा, 300 मिनटमा 5 घन्टा हुन्छ र 45 मिनट। ल आयो आएन? पूर्व भनेपछि छिटो भनेपछि प्लस हो। अब तपाईँले जब यो बुझ्नुभयो, अब ल यो हेर यहाँ कति फरक पर्छ ल गर्नु त। अब मैले भन्नै पर्दैन, तपाईँले के बुझ्नुभयो? 1 डिग्री बराबर 4 मिनट समय फरक पर्छ भनेर बुझ्नुभयो। यो मिनट भनेको 60 मिनट बराबर 1 डिग्री हुन्छ भनेर बुझ्नुभयो। यो यसलाई 4ले गुन्ने प्लस यसलाई 60ले भाग गरेर फेरि 4ले गुनेर जोडिदिएपछि जहाँको जे आयो नि अब तपाईँलाई कण्ठ पारेर बस्नु पर्यो त। अब जहाँको सोधोस् न, त्यो लन्डनको सोधे नि आयो, तपाईँको टोकियोको सोधे नि आयो, बेजिङको सोधे नि आयो, मस्को सोधे नि आयो, न्युयोर्कको सोधे नि आयो, उहाँ चाहिँ त्यो के भन्छ ब्युनस आयर्सको सोधे नि आयो, बोलिभियाको सोधे नि, जहाँको सोधोस्। ल अब यो तपाईँले आफै गर्नु त।
यो यदि कुनै एउटा लाक्पा दोर्जे अथवा तपाईँको चाहिँ कुनै एउटा चाहिँ योसरी ब्रुम भन्ने हिमालको चाहिँ यति छ सपोज, त्यहाँ भएको भए कति फरक पर्छ? ल अब निकाल्नुहोस्। तपाईँलाई मैले यहाँ ट्रिक सिकाइसकेँ। ट्रिक यति, 1 डिग्री बराबर 4 मिनट एउटा, अर्को मिनटलाई 1 डिग्री हुनलाई 60 मिनट चाहिन्छ, त्यसलाई 60ले भाग गरेपछि डिग्रीमा जान्छ। अब तपाईँको कतिवटा कण्ठ पार्ने, कुनै सकेसम्म एउटा पढ्दा त्यसले 10तिर हान्छ। अब यसलाई छुट्टै उहाँ नयाँ दिल्लीको छुट्टै उहाँ एकचोटि उहाँ सोधेछ, थिम्पूको सोधितो अफिसरमा, थिम्पूको दिएर सोधिरहेको थियो होइन। अब तपाईँहरू आफै भन्नु त मैले भन्नै पर्दैन कति घन्टा कति मिनट, अब मैले भन्नुपर्छ त। यी तपाईँलाई 4ले गुण्न आइहाल्छ, 84 डिग्री इन्टु 4 मिनट, 4 मिनट, अब 4 मिनट प्लस यो 30 डिग्रीलाई मिनटमा लाँदा 30 अपन 60, अब यो डिग्रीमा गयो फेरि 4 मिनट, किनकि यो पनि मिनट भयो। अब यो 84 चौको यी 4 चौको 16को 6 हात लाग्यो, 4 8 32 1 33को 3 हात लाग्यो 3 प्लस अब यसले यसलाई 60ले यसलाई 2 2 2, तपाईँले ठ्याक्कै मिलाउनु भयो 338 मिनट। ल ठ्याक्कै आएन, तपाईँले अहिले नै गरिसक्नु भएको थियो। 5 घन्टा 38 मिनट फरक पर्छ। अब हाम्रो र इन्डियाको फरक कसरी पर्यो भने उनीहरूले 82लाई लिए, हामीले 86लाई लिए, हामीले 86लाई लियौँ, उनीहरूले 82लाई लिए। अब फरक कति पर्यो उनीहरूको? ल अब इन्डियाको र हाम्रो हेर्नु त, ल इन्डियाको चाहिँ निर्धारण, ल सपोज ल हाम्रो चाहिँ यो गौरीशङ्कर 86 डिग्री 15 मिनट, इन्डियाको चाहिँ त्यो ठ्याक्क यो कहाँ भन्छ यो बिहारनेरीबाट चाहिँ तपाईँको चाहिँ त्यो उसबाट गएको छ यो 82 डिग्री, के अरे उत्तर प्रदेशको उसबाट गएको छ 82 डिग्री 30 मिनट। अब यो इन्डियाको यो भयो, हाम्रो यो भयो, यो नेपालको यो हो, इन्डियाको यो हो। इन्डियाको कति फरक छ त? ल इन्डियाको जिएमटी भन्दा कति फरक छ? अनि हाम्रो सोध आइहाल्छ जिएमटी भन्दा इन्डियाको कति फरक छ निकाल्नु, उसले एउटालाई आधार मान्नु। भनेपछि तपाईँले अब देशान्तर दिएर समय निकाल्दा केही टेन्सन छ? 5 घन्टा 30 मिनट छिटो छ, हाम्रो 5 घन्टा 45 मिनट छिटो छ। अब इन्डियाको समयभन्दा हाम्रो समय कति फरक पर्यो त? अब कति फरक पर्यो भन्दा दुइटा, अब त्यसरी दुइटाको छुट्टै निकाल्ने होइन। अब हामीलाई त समय बर्बाद हुन्छ नि त, नेपालको छुट्टै निकाल्ने, इन्डियाको छुट्टै निकाल्ने। यो नेपालको दियो, अब इन्डियाको दियो, अहिले हामीलाई कण्ठ नपारेलाई कसरी पत्ता लगाउने भन्दा अब तपाईँले यसो छुट्टै निकालेर यसो छुट्टै निकालेर बस्दा हाम्रो टाइम बर्बाद हुन्छ। अब आधी टाइम छुट्याउनलाई चाहिँ यसको अन्तर निकालिदिने। यसको अन्तर कति हो? योबाट यो 82 30बाट 86 पुग्दा कति हुन्छ भन्नु त? यो कति डिग्री हो? 3 डिग्री कति? 3 डिग्री 45 मिनट फरक पर्यो। 3 डिग्री यी दुइटाको ग्याप भने 3 डिग्री 45 मिनट हो। यो 86 15बाट यो यति घट्दाखेरि 3:45 हुन्छ। अब अहिले त तपाईँले दुइटा छुट्टा छुट्टै गर्नुको समय डबल लाग्यो नि त। अब यो गर्ने समयमा त यो एकैछिनमा सिद्धिएन। 3 इन्टु 4 मिनट, यी दुइटाको फरक त झन् सजिलो भयो नि त, यो दुइटाको देशान्तर पत्ता लगाउने बित्तिकै प्लस 45/60 इन्टु 4 मिनट। हामीले यसलाई गर्ने बेलासम्म त आन्सरै सिद्धिसक्यो नि। त्यही भएर सकेसम्म कसरी समय छुट्याउने, कसरी त्यसलाई चाहिँ तपाईँले चाहिँ कम, यसलाई छुट्टै निकालेर यसलाई छुट्टै निकालेर यसलाई 5 घन्टा 45 मिनट निकालेर यसलाई 5 घन्टा 30 मिनट निकालेर यसको अन्तर गरे पनि भयो। यो एउटा गरिने जतिमा त यसको गर्ने त समय बच्यो नि त। अब यति गर्दा त यो घटाइदिने हो भनेपछि अनि यो चाहिँ 4 तिया 12 प्लस अब 4ले यसलाई 15, 15 तिया 45, यो 3 मिनट गर्दा 15 मिनट फरक पऱ्यो। अब यो भित्रबाट तपाईँले जहाँको दियो ल, कुनै पनि ठाउँको देशान्तर दिएर तपाईँले जिएमटीसँगको समय एक सेकेन्डमा पत्ता लगाइदिनुहुन्छ। अब तपाईँलाई जतिसुकै गाह्रो भयो भने त्यो कुनै कण्ठ पार्नु पनि पर्दैन, त्यसको डिफ्रेन्ट निकाले नै आयो, त्यो भित्रबाट क्वेसन जति घुमाएर सोधे पनि आयो। अनि यो भित्र तपाईँले हो हाम्रो जिके चाहे जुनसुकै विषयवस्तु पढ्दा पनि तपाईँले यसरी पढ्नु पऱ्यो कि त्यो भने के हो पहिला, किन त्यस्तो भयो, अनि त्यो पछि चाहिँ तपाईँले त्यसलाई घुमाएर कहिलेकाहीँ क्वेसन सोध्यो भने पनि तपाईँले त्यो यसो पढ्ने बित्तिकै बुझ्नुहुन्छ। कण्ठ पारे त कतिवटा कण्ठ पार्ने भन्नु त, यो इन्डियाको कण्ठ पार्ने कि नेपालको कण्ठ पार्ने कि चाइनाको कण्ठ पार्ने कि जापानको कण्ठ पार्ने, कतिवटा कण्ठ पारे भयो नि। उसले देशान्तर दिन्छ, अनि देशान्तर दिएर समय पत्ता लगाउनु पर्यो। अब यसमा तपाईँहरूलाई यहाँ समय, यो चाहिँ तपाईँको देशान्तरबाट समय निकाल्यौँ हामीले, छिटो र ढिलो। अब यहाँ कुनै कन्फ्युजन छ त ल भन्नु त। अब म तपाईँलाई दुईवटा यहाँ दिन्छु है एउटा। अब यहाँ म तपाईँहरूलाई दिन्छु, अहिले सिकाएर गर्नुहोस्। एउटा मैले तपाईँलाई हाइपोथेटिकल दिएँ न्युयोर्क, यो हाइपोथेटिकल दिएँ है, यो यदि नहुन पनि सक्छ। न्युयोर्कको चाहिँ तपाईँको प्रमाणिक समय 75 डिग्री 30 मिनट वेस्ट। अब नेपालको अब यो हाइपोथेटिकल अथवा एसिटीको भनौँ न, जुनसुकै भयो न्युयोर्क नभनौँ एसिटी, ल हाइपोथेटिकल त जुनसुकै पनि दिन पाइयो। एसिटी कुनै एउटा सहर नेपालको चाहिँ तपाईँको 86 डिग्री 15 मिनट इस्टमा छ। यो दुईटा बिचमा समय कति, नेपालको समय कति छिटो छ? यो र यो बिचमा नेपालको समय कति छिटो छ? नेपालको समय एसिटी भन्दा कति धेरै छ? एसिटी भन्दा कति छिटो छ? सिटी भन्दा कति घन्टा छ? ल निकाल्नु त, अहिले भर्खर सिकिहालेँ। एसिटी भन्दा कति छिटो छ? तपाईँले अहिले पहिला सुरुमा बुझ्दा चाहिँ तपाईँले अहिले यो जिएमटी जिरोलाई लिएर, जिएमटी यो जिरोलाई लिएर योसँग यो हेर्नु एउटा, योसँग यो हेर्नु। यसो त तपाईँलाई अहिले आइसकेको छ, यसको निकाल्नु त। यो चाहिँ 75 डिग्री 43 मिनट यहाँ हेर्नुहोस् है, यहाँ वेस्ट छ नि, त नझुकिनुहोस्। यता तपाईँलाई मैले भने यो नेपाल यहाँ छ, यो एसिटी यहाँ छ, यी दुइटाको फरक सोधो समय। तपाईँले यो इस्ट इस्ट भने नै एउटै भए चाहिँ ग्याप माइनस हुन्छ, दुईटा भए प्लस हुन्छ। यो दुईटा भए प्लस गर्ने, एउटा भए माइनस गर्ने, यो एकैतिर भए माइनस गर्ने, वेस्ट वेस्ट भए माइनस, इस्ट इस्ट भए माइनस, डब्लु र इस्ट भए प्लस, इस्ट र डब्लु भए प्लस, अपोजिट आए प्लस, सेम आए माइनस। अब यहाँ कन्फ्युजन छ त? ल यो सेम छैन यो। अब पहिला यसलाई जोड्नुहोस्। हो, अब झुकिन्छ त। अब तपाईँले यो जोडिदिनुहुन्छ, दुईवटा फरक आउने बित्तिकै जोडिदिनुहुन्छ। 30 र 15 जोड्दा 45, 30 र 15 जोड्दा 45। अब यो दुईवटा जोड्दा कति आयो त? हो, अब यो दुईवटा जोड्दा चाहिँ 6 5 11को 1 हात ला 1, 6 5 11को 1 हात ला 1, 8 7 15 1 16को 6 हात ला 1, यति डिग्री यति मिनट। अब 161 इन्टु 4 प्लस 45 बाई 60 इन्टु 4। अब तपाईँलाई अब जिएमटीसँग मात्रै होइन, त्यो ठाउँ ठाउँको नि अब कण्ठ भयो कि, अब एकैचोटि ठाउँ ठाउँको नि कण्ठ भयो। अब झुकिन्छ, अब यहाँ झुकिन्छ ल भन्नु त। अब यो त आइहाल्यो, यति मिनट भयो, यसलाई घन्टामा लान आइहाल्छ होइन। अब मैले तपाईँलाई यो चाहिँ के दुईवटा फरक फरक दुईवटा प्रमाणिक समय बिचको डिफ्रेन्ट पनि निकाल्न आयो होइन। अब यहाँ समस्या तपाईँलाई इस्ट र वेस्ट भएपछि दुईतिर भएपछि जोडियो यी। अब यहाँ समस्या कहाँनिर ल भन्नु त। अब तपाईँलाई अर्को मैले दिएँ, यो एसिटी चाहिँ तपाईँको अथवा टोकियो भनौँ, टोकियो यसको डिफ्रेन्ट अथवा यसलाई ल पहिला यो चाहिँ 30 दिएँ इस्ट, यसको ग्याप। अब यो टोकियो यतिमा छ, 120 130 जति भन्नुहोस्, नेपाल यतिमा छ भने यसको ग्याप कति भयो त? यो त एउटै छैन। अब ऐना चाहिँ इस्ट र वेस्ट हुँदा जोडिन्थ्यो, अब वेस्ट वेस्ट भयो भने माइनस भयो, इस्ट इस्ट भयो भने माइनस भयो। 60भन्दा बढी भएपछि त मिनटमा घन्टामा लाने, तपाईँलाई 61 मिनट आयो भने 1 घन्टा 1 मिनट। अब यहाँ समस्या छ त्यसमा? हो, अब यसो ग्याप कति त? अब यसको ग्याप चाहिँ यो त घट्छ, यो 15 डिग्री, यो इस्ट नै हो, इस्ट भनेपछि छिटो भइसक्यो, इस्ट भनेपछि छिटो भइसक्यो। अब यो दुइटाको ग्याप कति त? अब यो दुइटाको ग्याप कति घन्टा? यहाँ चाहिँ तपाईँको चाहिँ 30 हुन्थ्यो भनेपछि 29। अब 29 भनेपछि 29 इन्टु 4 प्लस 15 बाई 60 इन्टु 4 सकिहाल्यो। अब त यो त मिनट आयो, छिटो भने प्लस 1 घन्टा 57 कति निकाल्नु पऱ्यो। अब तपाईँलाई यो चाहे दुईटा प्रमाणिक समयको बिचको होस्, चाहे जिएमटीसँग होस्, चाहे इस्ट र वेस्ट होस्, चाहे इस्ट इस्ट होस्, चाहे इस्ट वेस्ट होस्, चाहे जिएमटीसँग, यस्तोमा केही कन्फ्युजन छ भने म अझै क्लियर पारिदिन्छु। तपाईँलाई देशान्तर दिएर समय छिटो र ढिलो पत्ता लगाउन, ती दुईटा स्थान बिचको देशान्तर थाहा पाएर समय पत्ता लगाउन। अब केही कन्फ्युजन छ? ल 116 80 कति? अब यहाँ कुनै समस्या छ? यो समस्या छैन। अब अर्को समयबाट देशान्तर पत्ता लगाउने। यो चाहिँ देशान्तरबाट समय पत्ता लगायौँ, जिएमटी 0। मैले पढाउने होइन, यहाँ धेरै साथीहरूले यो जिज्ञासा राखे भएर यो विषयवस्तुको चाहिँ त्यहाँ मोडल क्वेसनमा पनि राखेको छ होइन, जिकेको, त्यसको आधारमा सिकाइदिए मात्रै हो। अब जाने त पढायो नि के भयो र, तर समय नै छैन। जाने त पढायो नि के भइगयो भन्नु भएन, जाने त जे सिकायो नि भयो, तर टाइम नभएर चिसो होइन, यहाँ त हिउँ परेर एक हात जति बाक्लो आउँछ बाहिर, एक हात बाक्लो, यति धेरै परिचय कुरै नगर। अब जिके त अरू कसले पढाउने हो थाहा छैन, मलाई त यो जिज्ञासा सोधे भएर मैले भनिदिएँ मात्रै, पछि जाँचको लागि जिके मैले होइन। अहिले त पहिला यो अफिसरको जाँच सम्झेल त आइक्यू मात्रै हेर्छु, त्यहाँभन्दा पछि अरू विषय। अब अर्को हेर्नुहोस् है, जस्तो यो पिएससीको नमुना प्रश्नमा दिएको छ, नमुना प्रश्नमा यसमा चाहिँ कसरी दियो भने यो पिएससीको नमुना प्रश्न चाहिँ कसरी दियो भने ए सहरमा 6 एएम हुँदा जिएमटीमा अथवा तपाईँको लन्डनको यो ग्रिनविच मिन टाइम चाहिँ 2 एएम भएको रहेछ भने ए सहरमा 6 एएम हुँदा जिएमटीमा 2 एएम भएको रहेछ भने ए सहरको देशान्तर कति होला? ल यो चाहिँ लोकसेवाको नमुना प्रश्नमा छ। ए सहरको देशान्तर कति होला?
ए सहरमा 6 AM हुँदा जिएमटीमा 2 AM भएको रहेछ भने ए सहरको देशान्तर कति होला भनौँ। 60 नर्थ, 60 वेस्ट, 60 साउथ, 60 इस्ट। ल अब यहाँ हेर्नुहोस् है, यो देशान्तर, यो चाहिँ ल्याटिच्युड भन्ने बित्तिकै के अरे लङ्गिच्युड भन्ने बित्तिकै देशान्तरमा त तपाईँको नर्थ र साउथ हुँदै हुँदैन, ल्याटिच्युडमा मात्रै हुने हो। भनेपछि यसलाई र यो त आन्सर यस्तोमा उडाइदिइहाल्नु, देशान्तरमा यो दुइटा त हुँदै हुँदैन। अब कहिलेकाहीँ अन्दाजका भरमा आन्सर लाउनु पर्दैन, आदि मिल्ने सम्भावना बढ्छ कि। यस्तो भएपछि तपाईँलाई त नमिल्नेलाई यो चाहिँ तपाईँको चाहिँ स्किप गर्न थाल्नुभयो कतिपय भने कहिलेकाहीँ तपाईँलाई अन्दाजका भरमा टिक लाउँदा पनि तपाईँको आदि चाहिँ मिल्ने सम्भावना बढ्छ। भनेपछि तपाईँ देशान्तरमा साउथ र नर्थ हुँदै हुँदैन, कि इस्ट र वेस्ट हुने हो। अब अक्षांश आयो भने चाहिँ नर्थ र साउथ हुने हो, इस्ट र वेस्ट हुँदैन। भनेपछि अब यो दुइटा हुने हो। अब यहाँ दुइटा समय एउटै छ, यो एकाइ हेर्नुहोस्, यो एएम र एएम, पिएम र पिएम एउटै छ भने, यो सजातीय छ भने एएम र एएम, पिएम र पिएम दुइटैको टाइम छ नि यहाँ, पिएम र पिएम समान छ भने, एउटै छ भने, एउटै भए ठुलो अङ्कमा छिटो, ठुलो अङ्कमा छिटो, ठुलो अङ्कमा समय छिटो, सानो अङ्कमा समय ढिलो। अब यो जिएमटी त जहाँ जति बजे पनि यो जिएमटीको देशान्तर त जिरो हुँदै हो, यसलाई त मतलबै राख्नु परेन। भनेपछि योभन्दा यो कति घन्टा फरक पर्यो त? यो 2 AM र 6 एएममा छिटो, यो दुई, यो जिएमटी त जहाँ जति बजे भए पनि जिएमटी त 0 डिग्री देशान्तर हुन्छ, यो त टेन्सनै भएन। जिएमटी त जहाँ जतिसुकै बजे भए पनि यसको देशान्तर 0 डिग्री हो, बेसै यही हो। जिएमटीको त देशान्तर मतलबै भएन, जहाँ जतिसुकै बजे भए पनि त्यसको देशान्तर जिरो हो, सकियो। अब रह्यो कुरा योभन्दा यो कति घन्टा छिटो भयो त? यो ठुलो अङ्क छिटो भनेको छ, एएम र एएम, पिएम र पिएम एउटै भए ठुलो अङ्क छिटो हुन्छ, सानो अङ्कमा ढिलो हुन्छ। भनेपछि योभन्दा यो 4 घन्टा, अब ठुलो अङ्क यो भएपछि ए सहरमा छिटो, छिटो भन्ने बित्तिकै कुन दिशा हुन्छ? समय छिटो भन्ने बित्तिकै छिटो र ढिलोका दुईटा दिशा छन्। अहिले मैले तपाईँलाई भनिसकेँ, छिटो भन्ने बित्तिकै इस्ट हुन्छ, पूर्व हुन्छ, छिटो भनेको पूर्व हुन्छ, इस्ट। अब ढिलो, अब यो 4 घन्टा, 4 घन्टा 1 घन्टामा कति डिग्री हुन्छ? अहिले मैले तपाईँलाई भनिसकेँ, 1 डिग्री बराबर 4 मिनट भएपछि अब यसलाई 1 घन्टा बनाउनलाई 15ले गुन्नु पर्यो, यसलाई 15ले गुन्नु पर्यो। भनेपछि यसलाई 15ले गुनेपछि यो 60 मिनट हुन्छ, 60 मिनट भने 1 घन्टा हुन्छ, 1 घन्टा हुन्छ। 1 घन्टामा चाहिँ यो 15 डिग्री हुँदो रहेछ, 15 डिग्री बराबर 1 घन्टा हुन्छ। 1 डिग्रीमा 4 मिनट, 15 चौको 60, यसलाई 15ले गुनेपछि यसलाई पनि 15ले गुन्नु पर्यो, भनेपछि 1 घन्टा बराबर 15 डिग्री देशान्तर। अब यहाँ 1 घन्टामा 15 डिग्री, अब 15 चौको 60 डिग्री इस्ट। अब त्यहाँमाथि यो छिटो आउने बित्तिकै यो अङ्क नै हेर्नु परेन, यो यस र यन होइन, यो ठुलोमा छिटो भन्ने बित्तिकै इस्ट हुन्छ, अर्को त इस्टै छैन, कि वेस्ट छ कि इस्ट छ, त्यसलाई टिक लगाइदिए भइगयो, निकालो समय पनि खेर फाल्नु परेन यसलाई त, तर सबैमा त्यस्तो नहोला भनेर। अब यहाँ कन्फ्युजन छ, यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। ल यो चाहिँ तपाईँको यो नमुना प्रश्नमा लोकसेवामा छ। यहाँ समस्या कहाँ हो? देशान्तर र अक्षांशको फरक भन्नुभयो। देशान्तर भने चाहिँ यो दुईवटा ध्रुव जोड्ने काल्पनिक अर्धवृत्ताकार रेखा हो, अनि पृथ्वीलाई यस्तो भनेको। यो अक्षांश भने चाहिँ पृथ्वीको केन्द्रलाई आधार मानी पूर्व पश्चिम तानिएको, पृथ्वीलाई नर्थ र साउथलाई मा बाँड्ने वृत्ताकार काल्पनिक रेखालाई यो भूमध्य रेखासँग आधार मानी उत्तर र दक्षिण खिचिएका काल्पनिक चाहिँ रेखाहरूलाई यो अक्षांश भन्छ। यस्तो। अब देशान्तर चाहिँ यो नर्थ पोल र साउथ पोललाई जोड्ने यो जिएमटीबाट जानेलाई यसलाई प्राइम मेरिडियन लाइन भन्छ। यो भूमध्य रेखा हो, यो प्रधान मध्याह्न रेखा हो। अनि यो अर्धवृत्ताकार, यो चाहिँ देशान्तर। देशान्तर अर्धवृत्ताकार हुन्छन्। देशान्तरबाट समय र अवस्थिति थाहा हुन्छ। नासको कुन कुन टपिक फोकस गर्ने, सबै फोकस गर्ने। यसलाई उसलाई भन्ने पनि छैन, त्यो नपढ्नेले मात्रै हो। त्यो पढेपछि त त्यही पनि महाभारत हुन्छ। त्यही भएर यसलाई उसलाई भन्ने नै होइन। तपाईँले आफ्नो शरीर जस्तै त हो। तपाईँ स्वस्थ हुन मुटु नि राम्रो हुनु पऱ्यो, मृगौला नि राम्रो हुनु पऱ्यो, फोक्सो पनि राम्रो हुनु पऱ्यो, सबै सकेसम्म राम्रो हुनु पऱ्यो नि, दिमाग पनि राम्रो हुनु पऱ्यो। अब मुटु मात्रै राम्रो पार्छु भनेर मृगौला फेल भयो भने मान्छे चट, फोक्सोले काम नगरे पनि मान्छे चट, अरूले मेरा राम्रा थिए भनेर के काम लाग्यो? यो लोकसेवा र हाम्रो शरीरको प्रणाली चाहिँ एउटै हो, एउटै हो, सन्तुलित हुनु पर्यो। बरु अलिअलि सबैमा प्रब्लम भयो भने केही छैन, औसतमा हुनु पर्यो। एउटा ज्यादै राम्रो पार्छु भने चाहिँ अर्को जिरो भएपछि त त्यसैले सक्न एउटै काफी हुन्छ कि। पास हुन्छ सबै मिल्नु पर्यो। म स्वस्थ भएर यहाँ उभिनलाई त मेरा नौवटै प्रणालीले उत्तिकै काम गर्नु पर्यो नि। मेरो मुटुले त राम्रो काम गरे, मृगौलाले फेल भयो, अब म सबै एकैचोटि गयो। अरूले सबै काम गरे, मेरो मुटुको चाहिँ तपाईँको भल्भ थुनियो, चलेन, हार्ट एट्याक हो, अब म माथितिर गइहालेँ। अब मेरा फोक्सा राम्रा थिए, मेरा अरू राम्रा थिए भनेर अर्थ छ त? यो लेखन सिपको अहिले सुरु भयो होइन। नमुना प्रश्न त्यस्तै त्यही नसोध्ला, तर धेरै त दोहोरिया हुन्छ। नमुना भनेकै त्यही हो नि त। केही क्वेसन त नसोध्ला, तर धेरै क्वेसन त दोहोरिएकै हुन्छन्, प्याटर्नहरू दोहोरिएका हुन्छन्। हाम्रो चाहिँ के बानी छ भने तपाईँको सबभन्दा पहिला चाहिँ के चाहिँ गर्नु भने एउटा तपाईँहरूलाई मेरो सल्लाह, त्यो जिकेका जुन नमुना क्वेसनहरू हुन्छन् नि र त्यो लोकसेवाले सोधेका क्वेसनहरू, पुराना क्वेसन किन हेर्नु भने त्यसको ट्रेन्ड थाहा हुन्छ एउटा, त्यो विषयवस्तु यो चाहिँ यो आज धेरै साथीहरूले यो टपिक भनिदिनु भन्नाले अब अर्को हप्तादेखि म रिटर्नमै फोकस गरिदिउँला। यो पनि पछि जहाँ जहाँको हुनाले धेरैले सोधे हुनाले मैले भनिदिएँ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने त्यो विषयवस्तु जुन छ प्याटर्न थाहा हुन्छ कि। जस्तो तपाईँलाई म एउटा उदाहरणको लागि भन्छु, यो 2071 सालमा एउटा जोडा मिलाउने क्वेसन छ, अफिसरमा सोधेको, 2071 सालको अफिसरमा। त्यो थर्ड लेभलको जोडा मिलाउनु छ कि त्यो एउटा क्वेसनबाट चारवटा क्वेसन गर्नुपर्ने, एउटा फ्याक्टबाट चारवटा क्वेसन, त्यो शासन पद्धति सम्बन्धी चारवटा क्वेसन एउटै प्याटर्नबाट सोधेको छ। त्यो पनि एउटा दुईवटा तिनवटा तिनवटा समूह बनाएर अनि फरक फरक तरिकाले। त्यो पहिल्यै मान्छेले अभ्यास नगरेर त जहाँ चाहना गरेर प्रश्न नै बुझ्दैन कि त्यसले त। यो सकेपछि, यो फर्स्ट पेपरको आइक्यूको सकेपछि रिटर्न पेपर म सुरु गराउँछु। सबै सुरु भन्दा नि अब कसरी रिटर्नलाई राम्रो पार्ने अथवा त्यसलाई तपाईँले जाने नलेलाई कसरी अब्बल पार्ने भनेर मात्रै सिकाउने हो, सबै मैले सिकाउने त होइन। तर तपाईँले जानिसकेको हुन्छ धेरै विषयवस्तु, त्यसलाई कुन कुरालाई कहाँ राख्ने, कति छिटो गर्नलाई के गर्ने, कस्तो कुरा राख्दा चाहिँ अलिक मौलिकता देखिन्छ, कस्तो कुराले चाहिँ तपाईँहरूलाई पढ्नलाई छिटो हुन्छ, त्यस्तो मात्रै सिकाउने हो। अरू त आफै पढिहाल्नुहुन्छ नि। त्यो चाहिँ तपाईँको फागुनमा सुरु हुन्छ। माघसम्म त यो आइक्यूको जाँच नै क्वेसन नै भ्याइँदैन, त्योभन्दा पछि त्यहाँ सुरु गरिदिन्छु मैले। यस्तो भयो, तपाईँलाई के थाहा भयो भने म यो विषयमा कमजोर छु भन्ने थाहा पाएपछि एउटा समस्या पहिचान भयो, बुझ्नु? म यो विषयमा कमजोर छु, यो विषयमा राम्रो छु भने तपाईँले थाहा पाउनु नै एउटा समाधानको एउटा उपाय आयो नि त। तपाईँको जिउमा मेरो यो अङ्गमा यो रोग छ भन्ने थाहा पाएपछि त त्यो विज्ञका डाक्टरलाई जचाउने हो कि, त्यो रोगसँग खान नहुने कुराहरू खाने हो कि, त्यो रोगलाई हानि गर्ने विषयवस्तुबाट टाढा हुने हो कि, योगासोगा गर्ने हो कि, एउटा उपाय आउँछ कि। तपाईँलाई म पहिला कुनमा कमजोर छ भन्ने थाहा हुनु समस्या होइन, त्यो चाहिँ एउटा समाधानको एउटा वे हो।
त्यो चाहिँ समाधानको हो। त्यहाँबाट त सुधार गर्न थाल्नुहुन्छ है तपाईँले। थर्ड पेपर कमजोर भन्नुभयो नि, अब थर्ड पेपरको कुन चाहिँ विषय कमजोर हो त्यसलाई बढी पढ्नु, त्यो विषयवस्तु नेटतिर खोज्ने हो कि अहिले त च्याट जिपिटी छ, धेरै कुरा त च्याट जिपिटीले नै तपाईँको जानकारी क्लियर पार्छ कि मात्रै तपाईँले समय दिएर त्यो विषयवस्तुप्रति तपाईँको लगाव छ कि छैन भन्ने कुरा हो। तपाईँ यो पनि म तपाईँलाई मैले भने त्यो प्यारासाइट तरिकाले नजानु, तपाईँले त जहाँ जहाँ गरेर हेर्दैन फेरि। मलाई म हुन सजिलो छ, तपाईँ हुन गाह्रो छ। तपाईँले थर्ड पेपरको पनि जान्नु पऱ्यो, सेकेन्ड पेपर पनि जान्नु पऱ्यो, जिके पनि जान्नु पऱ्यो, आइक्यू पनि जान्नु पऱ्यो, इङ्ग्लिस पनि जान्नु, सबै जान्नु पऱ्यो। मलाई त आइक्यू मात्रै जाने नि भयो, यो जिकेको जस्तो पढाउन आएँ भने, पिसो भूगोल पढाउन आएँ भने यो टपिक मात्रै जाने नि भयो। होइन, च्याट जिपिटी कतिको आधिकारिक कम भए पनि त्यसले तपाईँलाई विषयवस्तुको उदाहरण दिएर क्लियर चाहिँ पारिदिन्छ। हेर्नुहोस्, सबै त क्लियर हुँदैन, त्यो आइक्यूहरूमा त त्यसले कति त एन्सरै दिँदैन आइक्यूहरूमा त। हो, तपाईँले टपिक अनुसारको ओल्ड क्वेसनको प्याटर्न बुझ्नु कि। जस्तो तपाईँलाई मैले एउटा भने 2071 सालको जोडा मिलाउने अफिसरको त्यो चाहिँ शासन पद्धतिको पाठको हेर्नु होला, त्यसले धेरै रुल दिन्छ कि। हामीले यहाँ सिक्ने भनेको त यहाँ आएर सर र पढ्ने होइन नि त, त्यो क्वेसनलाई कसरी ट्याकल गर्न सिक्ने, कसरी आउट गर्न सिक्ने, ए नियमावलीको दफा नियममा जे छ त्यही लेख्ने, सके त सबै त्यही लेख्ने, सकिन्छ त। कति छ कोर्स हेर्नुहोस् त, त्यो सकिँदैन। तर क्रक्स कुरो चाहिँ त्यहाँबाट तपाईँलाई आउँछ। त्यहाँको हुबहु लेख्न सके त राम्रो, तर त्यो कतिको सक्न व्यवहारिक हुन्छ भन्ने हो। सबै त्यत्रा संविधान त्यति छ, बजेट त्यति छ, चालु त्यो योजनाका कुराहरू त्यति छन्, सुशासन ऐन होला, स्थानीय प्रशासन ऐन होला, कतिवटा कानुन छन् भन्नु त। भनेपछि त्यो सबै हुबहु कण्ठ पार्न सकिँदैन। त्यसका मुख्य मुख्य प्रोभिजनहरू कण्ठ पार्ने, त्यसका मुख्य मुख्य जुन त्यसले नयाँ ल्याएका थपेका प्रोभिजनहरू, त्यसले अरूलाई चाहिँ प्रभाव पार्ने, त्योहरू चाहिँ तपाईँले उ गर्नु पऱ्यो। भनेपछि तपाईँले एउटा के गर्नु भने क्लासमा पढ्दा पनि पहिला एउटा कानुनलाई राम्रोसँग कहाँ के हुँदो रहेछ भनेर बुझ्नु, त्यो बुझेपछि तपाईँलाई एउटा कानुन पढ्नलाई सहायता पुर्याउँछ, अनि त्यहाँबाट तपाईँले सिक्दै जानुहुन्छ। हो, तपाईँको चाहिँ एउटा दुइटाचोटि बिग्रियो भनेर सधैँभरि त्यस्तो बिग्रिने भन्ने हुँदैन। कतिपय चाहिँ कस्तो हुन्छ भने यो रिटर्नमा चाहिँ म तपाईँलाई एउटा के कुरा क्लियर गरौँ भने रिटर्नमा चाहिँ त्यो जाँच कि कस्तो पऱ्यो भन्ने कुराले नै फरक पार्छ। यो धेरै कुराको कम्बिनेसन हुन्छ रिटर्नमा चाहिँ। अब कतिपय तपाईँको हो, तपाईँले सही भन्नुभयो, आफैले पढ्दा नै बुझिरहेको हुँदैन कि, आफै लेखेकै पढ्नु न। त्यही भएर मैले तपाईँलाई भने होइन, ती 3 घन्टा बसेर तपाईँ चाहिँ एकदम अभ्यास गर्नु कि, अभ्यासले मात्रै मान्छेलाई अब्बल बनाउँछ। हेर्नुहोस्, युपिएससीको फर्मेट पनि हुन्छ हुन त, तर अब हाम्रो त्यो अनुसार चाहिँ हाम्रो यो अलिकति परम्परागत सोच भएका छौँ हामी, अथवा हाम्रो चाहिँ यो चाहिँ रिटर्नतिर चाहिँ तपाईँको वास्तवमा भन्ने हो भने पढाइ के हो भने बुझ्दै नबुझी नम्बर दिन थाल्ने शैली छ, त्यसले नि त हामीलाई धेरै असर पार्छ। त्यो जहाँ कि ठिक नपर्दा त धेरै बिग्रन्छ। हेर्नुहोस्, फेरि कस्तो चाहिँ कोही चाहिँ कस्तो हुन्छ भने रिजिड टाइपका हुन्छ कि, आफूले बुझिया सही हो, अर्काले त्यो बुझिया चाहिँ राम्रो छ भने त्यो नलेज मलाई छैन भने ए यो चाहिँ यस्तो कहाँ हुन्छ भनेर अब नम्बर उसको हातमा हुन्छ। यो जुन डिस्क्रिसनरी पावर हुन्छ नि यो जाँचकीलाई, त्यसले डुबाउँछ। तर राम्रो नपढे पढेपछि त त्यसले के न के त लेख्छ लेख्छ। मैले चाहिँ गत वर्षको मैले लगभग लगभग 20जना जतिको हेरेँ, 20जना जतिको मैले लिखित पत्रको हेरेँ, तीमध्ये राम्रो लेख्ने 6जना फेल भए, तिनीहरू राम्रो थियो अहिले 14जना चाहिँ पास भए। मैले तपाईँहरूको यो यति भयो भने पास हुनुहुन्छ भने ती मजासँग पास भए। अहिले त्यो तालिम लिइरहेको छ, धेरै मान्छेले लेखेर मलाई पठाएको पनि थियो। भनेपछि त्यो 20मा 20जना त पास भएन, 6जना चाहिँ राम्रो लेख्ने हुँदा हुँदै नै गए। भनेपछि यो 6जनाको लेखाइ पनि यति राम्रो थियो कि अब त्यो जहाँ चाहिँ कि खराब बेठा पऱ्यो, तिनीहरूको नलेज यी 14जनाभन्दा कम थिएन कि त। भनेपछि कहिलेकाहीँ कस्तो हुन्छ भने यो चाहिँ हो कि लक भने अब पहिलो कापीमा त्यही विषयवस्तुमा नम्बर दिने, अनि लास्टमा आइपुग्दाखेरि त्यसैलाई सीमान्त उपयोगिताको रासको नियम लगाइसकेको हुन्छ। ए त्यसले पनि त्यही लेखेछ, नयाँ कुरा मौलिकता ल्याइन्छ भन्नेतिर गइहाल्छ कि। यो त मान्छेले मान्छेलाई देखाए जस्तो त हो नि। भर्खर भर्खर भेटिया बेला त्यसको महत्त्व धेरै हुन्छ, बोली सुनिरहन पायो हुन्थ्यो, त्योसँग कुरा गरिरहन पायो हुन्थ्यो, त्यसको कुन बेला म्यासेज आउँछ कि, त्यसले फेसबुकतिर फोटै राख्यो कि भनेर हेरे हेरे गरिन्छ।
अब त्यो नियमित सङ्गत भएर सँगै भयो भने त अब कुन दिनदेखि त छुट्टिनै मन लाग्ला। आखिर त मान्छे त त्यही हो। हिजो चाहिँ एकछिन बोल्दा नि सर्वस्व हुने मान्छे आज चाहिँ के हुन्छ भन्दा भाग्न पायो भने त, अथवा त्यो चाहिँ त्योसँग चाहिँ टाढिन पायो भने त, त्योभन्दा बरु अरू हेर्न पायो भने त, यो जहाँ कि भने त्यही लाग्छ। एउटै विषयवस्तु तपाईँले लिखितमा त्यो विविधता सृजना गर्नु भएन, मौलिकता सृजना गर्नु भएन, त्यही कुरालाई कलात्मक ढङ्गले प्रस्तुत गर्नु भएन भने लेख्दा लेख्दै नि यो एउटा मान्छे पास भएर त्यति नै लेख्ने मान्छे नि फेल भइरहेको हुन्छ। हेर्नुहोस्, अब उसको दोष छ त, अब कहाँ गएर समात, त्यसको पुनरावलोकन कहाँ लाग्छ? कहीँ नै लाग्दैन। एकचोटि म यहाँ बारको जाँच दिँदाखेरि यो एक नम्बरले फेल भयो कि, अब त्यहाँ तपाईँको नियम के हुन्छ भने त्यो 3 नम्बरले मात्रै फेल हुने मान्छेले 4जनाले कापी जाँच्छन् भने हुन्छ। त्यही कापी जब मान्छे 3 नम्बरले फेल भयो भने 4जनाले जाँच्छन् भन्ने हुन्छ। अब त्यो चारैजनाले जाँच्दा नि नम्बर नबढे हो कि एक नम्बरले फेल भएको छु एकचोटि। भनेपछि एक नम्बरले फेल भयो, यो 3 नम्बरभन्दा 3 नम्बरले ग्यापमा फेल हुने मान्छे ए 4जनाले कापी जाँच्छन् भने कहीँ गएर नि पुनरावेदन लाग्दैन, केही लाग्दैन भने सिद्धिएन हो, नम्बर एक नम्बरले फेल छ। अब तपाईँको चाहिँ 3जना 4जनाले कापी जाँच्ने नियमै छ, अथवा 4जनाले के हेरे कि सबैले हेर्दा नै त्यति एक नम्बरै नपुगेको कि अरूले हेर्दा अलिक कम पनि हुनुपर्दो होला कि भनेपछि यो यस्तो हुन्छ। हेर्नुहोस्, यो दुर्घटना हुन्छ। त्यस कहिलेकाहीँ मान्छे दुर्घटना पर्छ, कहिलेकाहीँ दुर्घटना परेर फेल भइयो भने त्यो नै एउटा प्रिन्सिपल बनाउनु भएन, नजान्ने छु भन्न पनि भएन। अब लागेपछि हुन्छ, तर अलि लेखाइमा चाहिँ अलि विविधता, अलि सकेसम्म तपाईँको सृजनशीलता तपाईँले क्रिएट गर्ने चाहिँ गर्नु पऱ्यो कि। त्यो भयो भने चाहिँ तपाईँहरूलाई अरूले जित्न सक्दैनन्। त्यो जति दिन यताउति भन्ने भएन, कहिलेदेखि लागेको भन्ने भएन, तपाईँले कसरी पढ्नुहुन्छ भन्ने कुराले फरक पार्छ। तर म तपाईँहरूलाई एउटा चाहिँ के चाहिँ सत्य भन्छु भने जो जो पढ जो जो भएन तिनीहरूले जादु गरे होइन, मेहनतै गरे है। ती एक्स्ट्रा पनि हो। म त के कुरा नि कन्फ्युजन छु भने ए कोही मान्छे त्यस्तो एक्स्ट्रा पनि छैन। त्यो मान्छे एक्स्ट्रा चाहिँ हो, अनुशासन कायम गर्ने कुरामा, ऊ निरन्तर लाग्ने कुरामा, उसले म सक्छु भन्ने कुरामा ऊ कन्फिडेन्स हुनु चाहिँ त्यो स्मार्ट हो, त्यो चाहिँ इमान्दार हो, असल हो। च्याट्टै जादु गर्ने चाहिँ कसैले नै हुँदैन। ल कापी समातेपछि ख्वार्रै पाना भरिने कुन चाहिँ हल्लो भन्नु, कापी कलम समातेपछि ख्वार्रै पाना भरिने कोही छ त? अनि मङ्गल ग्रहमा आएर फुत्रुक जाँचेर जाने पनि कोही छ त? त्यस्तो हुँदैन। जो लागेको छ उसले एकदम मिहिनेत गरेर लागेको छ, समूहहरू बनाएर पढिरहेको छ, निरन्तर पढिरहेको छ, आफ्ना कमजोरी सुधार गर्दै पढिरहेको छ र सफल भएको छ। त्यो रिभ्यू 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 नै हो। बिर्सिन्छ हेर्नु तपाईँ, जसलाई पनि बिर्सिन्छ। मिल्छ मिल्छ, त्यो त नेपाली र अङ्ग्रेजी दुवैमा लेख्नु मिल्छ। आफूलाई कुन चाहिँ, मैले पनि पहिला त्यसरी लेखेको थिएँ, अलि इङ्ग्लिस आउने वर्डहरूलाई इङ्ग्लिसमा लेख्थेँ नि, नेपाली आउने वर्डहरूलाई नेपाली लेख्थेँ नि, त्यो त मिसाएर लेख्न मिलो। त्यो 5-6 दिन भयो भन्नुभयो। अब अहिले प्रयास गर्नुहोस्, यही पटक त म भन्न सक्दिनँ, तर तपाईँको हुन्छै हुन्छ। कतिपय त अब मान्छे एकदम डेडिकेसन दिएर लाग्ने मान्छेले त पढ्न नि सक्नुहुन्छ, किनभने त्यो जहाँ जहाँ आएको क्वेसनहरूलाई तपाईँले ट्याकल गर्न सक्नुभयो, अलिकति फरक तरिकाले बुझ्नुभयो भने त भइहाल्यो। ल अब पछि म अरू त तपाईँहरूलाई हेल्प गरिहाल्छु। अब यो आज मैले तपाईँहरूलाई जानकारी दिएँ, अब अनि पछि अरू गरौँला। तपाईँलाई मैले अस्ति त्यो उयोहरू पनि सबै भनेको छु। ल फेरि हाम्रो भेट भइरहन्छ। तपाईँहरूलाई यो उ हुन्जेलसम्म मैले छोड्दैन, सफल नहुन्जेलसम्म मैले मसँग जाने त अब मसँग सबै अथाह छ भन्ने त म भन्दिनँ, म अरूभन्दा एक्स्ट्रा पनि भन्दिनँ, मैले अरूभन्दा तगडा दिन्छु नि भन्दिनँ, तर मैले जति जानेको छु त्यो चाहिँ इमान्दारपूर्वक दिन्छु। मैले गर्न सक्ने त्यही हो। सकेसम्म मिहिनेत गरेर आएर दिन्छु, मैले सकेसम्म नयाँ क्रिएसन गरेर दिन्छु, सकेसम्म बढी खोज गरेर, बढी रिसर्च गरेर अरूको भन्दा विविधता चाहिँ तपाईँको चाहिँ सृजनशीलता कायम गरेर दिने प्रयास गर्छु। अब त्यो नै पर्याप्त हुन्छ, त्यो नै अरूको भन्दा राम्रो हुन्छ चाहिँ म भन्दिनँ, त्यो हुँदा नै हुँदैन। आफूले गर्ने अरूको भन्दा राम्रो हुन्छ भन्ने कुरो हुँदैन, आफूभन्दा अरू धेरै राम्रा पनि हुन्छन्, अरू धेरै एक्स्ट्रा पनि हुन्छन्। तर मैले गर्ने कुरा चाहिँ म इमान्दार भएर गर्छु र निरन्तर सकेसम्म फरक तरिकाले आफैले धेरै मिहिनेत गरेर, धेरै खोजी गरेर, धेरै अध्ययन गरेर अनि आएर दिन्छु। त्यो मैले आफू त्यो विषयमा क्लियर भएर दिन्छु। त्यति भएपछि चाहिँ त्यसले अरूलाई अलिक केही हेल्प गर्छ भन्ने हो। ल यति गरौँ। अब मेरो अर्को क्लास छ, अहिले मैले राख्थेँ। सबैलाई आज नमस्कार। फेरि भेट भइहाल्छ हाम्रो, के छ नि अब जान्छन् त तपाईँहरू सफल नहुन्जेलसम्म छोडिँदैन कि।
छन्न नि भएन। अब यो कामै त्यही भयो हेर्नु। अब माछा त पानीमै रहनु पऱ्यो नि। अब माछा र पानीको द्वन्द्व भएर अथवा माछा र पानीसँग चाहिँ नमजा मानेर त चलेन। अब तपाईँ र हामी चाहिँ माछा र पानी जस्तो सधैँ सँगै रहनुपर्ने, तपाईँ सफल नहुन्जेलसम्म। त्यो भएको हुनाले फेरि पनि गरौँला। सबलाई नमस्कार। ल, अरू त सरले भन्नुहुन्छ।
आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ आइक्यूको लागि। त्यसै गरेर जिकेमा हाम्रो सबिन घिमिरे सर हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ। त्यसै गरेर चाहिँ अङ्ग्रेजीको लागि नरेन प्रसाई सर चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ अङ्ग्रेजीको विषय चाहिँ पढाउनुहुन्छ है। यो विषय रह्यो। अनि त्यसै गरेर चाहिँ अब रिटर्न पेपरहरूमा चाहिँ आदरणीय गुरु Ramesh Pandey sir, Parshuram Pokharel sir, Prakash Khanal sir, Roshan Pun sir, Devraj Luitel sir, Jagdish Joshi sir होइन, अनि कुमार तिमिल्सिना सर नै हुनुभयो। त्यसै गरेर ललित कुमार बस्ती सर गरेर उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ रिटर्न पेपरको उसमा चाहिँ है सरहरू उहाँहरू हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ कक्षा समय चाहिँ हामीले 3टा कक्षा राखेका छौँ। यो कम्तीमा पनि 3वटा कक्षा हुने हो, बढीमा कक्षा समय बढ्न सक्छ, घट्दैन है, त्यो विषय रहन्छ। र भोलिदेखि नै, भोलिकै मितिदेखि चाहिँ यो क्लासको सेड्युलहरू चाहिँ लागू हुन्छ है, जुन चाहिँ बिहान 5:30 बजेदेखि 6:45 बजेसम्म हामी रिटर्न पेपरको क्लास गर्छौँ एउटा। अनि त्यसै गरेर बेलुका चाहिँ हामी 6:30 बजेदेखि 8 बजेको टाइममा जिके र इङ्ग्लिस, भनेको अर्थ जिके एकचोटि हामी भोलिदेखि जिकेबाट सुरु गर्छौँ, जिके सकिएपछि इङ्ग्लिस, इङ्ग्लिस सकिएपछि फेरि जिके गरेर चाहिँ हामी त्यसरी चाहिँ क्लास गर्छौँ। र त्यसै गरेर बेलुका 8 बजेदेखि 9 बजेको टाइममा चाहिँ हामी आइक्यूको चाहिँ के अरे क्लासहरू चाहिँ गर्छौँ। यो आइक्यू चाहिँ रेगुलर रूपमा चाहिँ हुन्छ है, वर्षभरि नै हुन्छ। अनि त्यसै गरेर जिके र आइक्यू भनेको चाहिँ के अरे जिके र इङ्ग्लिस भनेको चाहिँ ठ्याक्क जिके सकिएर इङ्ग्लिस, इङ्ग्लिस सकिएर जिके गरेर चाहिँ त्यसरी एउटा सेसन त्यो रहेको छ। तपाईँले दैनिक 3टा चाहिँ लाइभ क्लास चाहिँ पाउनुहुन्छ। तपाईँले यसलाई स्क्रिनसटको गरेर पनि राख्दा पनि हुन्छ है। ओके ल, अनि त्यसै गरेर अब म तपाईँहरूलाई चाहिँ यहाँ शुल्क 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 भनिरहनु भएको छ, शुल्कको विषयमा तपाईँहरूलाई जानकारी गराउँछु है। शुल्कको विषयमा एकदमै न्यून शुल्क छ। अब अहिले यो गत साल यही वर्षको उसमा जोइन भएको साथीहरू यहाँ चाहिँ महँगो भनेर चाहिँ भन्न सक्नु होला, तर तपाईँहरूले यो फी बुझिराख्दाखेरि चाहिँ के भनेर चाहिँ बुझ्नुहोस् भनेपछि यो फी भनेको अहिलेदेखि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्मको लागि लागू हुने फी हो भनेर बुझ्नु होला है। यो झन्डै झन्डै 15 देखि 16 महिनाको चाहिँ फी हो है। 15 देखि 16 महिनाको फी हुँदाखेरि चाहिँ यो फी भनेको निकै नै चाहिँ कम चाहिँ फी हो भनेर त्यसलाई बुझ्नु होला। ओके, हामी लागौँ। यसमा चाहिँ दुई चरणमा चाहिँ शुल्कहरू रहेका छन्, जसमा चाहिँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। शुल्क दुई चरणमा रहेको छ, जसमा चाहिँ हामीले जहिले पनि नयाँ ग्रुप सुरु गर्दाखेरि चाहिँ हामीले 20 जना साथीहरूलाई चाहिँ के गर्छौँ भनेपछि हामीले चाहिँ डिस्काउन्ट राखेका हुन्छौँ र 20 जना पछि भर्ना हुने साथीहरूको लागि चाहिँ नर्मल शुल्क चाहिँ रहन्छ है। हाम्रो नर्मल शुल्क भनेको चाहिँ यो शुल्क चाहिँ हो र 20 जना भित्र भर्ना हुने साथीहरूको लागि चाहिँ यो शुल्क चाहिँ रहेको छ। हामीले पहिलो भर्ना गर्ने यो 20 जना साथीहरूको लागि चाहिँ सहुलियतपूर्ण शुल्क चाहिँ राखेका हुन्छौँ, जसमा चाहिँ शाखा अधिकृतको सम्पूर्ण पत्र भनेको first paper, second, third, fourth, तपाईँले चारवटै पेपर पढ्दाखेरि चाहिँ यो तपाईँहरू 20 जनाभित्र भर्ना भएको खण्डमा तपाईँहरूलाई यो 8,000 रुपियाँ मात्रै शुल्क लाग्छ। तपाईँले 8,000मा चारवटा पेपर दैनिक 3वटा कक्षाका दरले तपाईँहरूले झन्डै 16 महिनासम्म तपाईँहरूले क्लास पाउनुहुन्छ। भनेको अर्थ तपाईँहरूको अब विज्ञापन खुलेर इक्जामको अघिल्लो दिनसम्म क्लास पाउनुहुन्छ र 20 जना कटेपछि तपाईँहरूलाई यो 10,000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। अनि त्यसै गरेर प्रथम पत्रको शुल्क चाहिँ 4,000 रुपियाँ चाहिँ शुल्क छ। यो 20 जना भित्र भर्ना गर्ने जो साथीहरू चाहिँ होइन म त फर्स्ट पेपर मात्रै पढ्छु भन्ने साथीहरू हुनुहुन्छ भनेपछि तपाईँहरू 20 जना भित्र भर्ना भएको खण्डमा तपाईँहरूलाई 4,000 र 20 जना कट्ने बित्तिकै 5,000 रुपियाँ चाहिँ शुल्क लाग्छ। अनि त्यसै गरेर सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर पढ्ने साथीहरूको लागि चाहिँ रिटर्न पेपर भनेको सेकेन्ड, थर्ड र फोर्थ पेपर रिटर्न पेपर पढ्ने साथीहरूको लागि चाहिँ कति छ, 5,000 रुपियाँ शुल्क लाग्छ। यो 20 जना भित्र परेको खण्डमा अनि त्यसै गरेर 20 जना कट्ने बित्तिकै तपाईँहरूलाई 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ रिटर्न पेपर मात्रै पढेको खण्डमा। र जो साथीहरू न्याय सेवाको हुनुहुन्छ भनेपछि न्याय सेवाको लागि चाहिँ तपाईँहरूको सबै पेपर हुन्छ। सबै पेपरको चाहिँ यो 20 जनाभित्र तपाईँले भर्ना गरेको खण्डमा तपाईँहरूलाई 7500, 7500 रुपियाँ शुल्क लाग्छ। र 20 जना कट्ने बित्तिकै तपाईँहरूको लागि पनि यो 10,000 रुपियाँ नै शुल्क चाहिँ लाग्छ है। र जो साथीहरू अब आइक्यू मात्रै पढ्ने भन्ने साथीहरूको लागि चाहिँ यो 2000 रुपियाँ चाहिँ शुल्क लाग्छ 20 जनाभित्र परेको खण्डमा। र यो 20 जना पछि चाहिँ 3000 रुपियाँ चाहिँ शुल्क लाग्छ। यसरी यो चाहिँ शुल्कको विभाजन गरिएको चाहिँ छ है। अब त्यसै गरेर अब तपाईँहरूले गुरुमन्त्रसँग जोडिसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरूले ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास पाउनुहुन्छ। मैले अघि पनि तपाईँलाई स्क्रिनमा देखाइसकेको छु टिचर टिमहरू को को हुनुहुन्छ भनेर तपाईँहरू आफैले अनुमान गर्न सक्नुहुन्छ। उहाँहरू सरहरूबाट चाहिँ डेली तपाईँले लाइभ क्लास पाउनुहुन्छ। त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराउँछौँ। हामीसँग प्रशस्त रूपमा टाइम छ, मजाले हामीले पढाउँछौँ। त्यसमा ससाना विषयहरू है, अहिलेदेखि पढ्दाखेरि ससाना विषयहरूलाई पनि पाठ्यक्रममा रहेका अब देखिने टपिकहरू त भइ नै हाल्यो, त्यसमा रहेका हिडन टपिकहरूलाई पनि हामीले चाहिँ नछुटाइकन चाहिँ पढाउँछौँ भन्न खोजेको है। अनि त्यसै गरेर परीक्षामा ल्याउन उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने भनेको अर्थ चाहिँ हामी अहिलेदेखि नै सूत्रबद्ध रूपमा जहाँ जहाँ चाहिँ सूत्र युज गर्न सकिन्छ, जहाँ जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चाँडोभन्दा चाँडो चाहिँ कण्ठ गराउन बुझिन सजिलो हुन्छ, त्यो किसिमले चाहिँ हामी तपाईँहरूलाई चाहिँ प्रशिक्षण गराउँछौँ भन्न खोजेको। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पाउनुहुन्छ प्रथम पत्रको, त्यसै गरेर चाहिँ रिटर्न पेपरको सबैको प्रश्न पनि पाउनुहुन्छ, त्यसको आन्सर पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ। त्यसै गरेर लाइभ डिस्कसन गर्न सकिन्छ, मजाले तपाईँले च्याट बक्सको माध्यमबाट मजाले तपाईँहरूले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईँहरू शान्त भएर बसिदिनु भयो, मजाले चाहिँ अनुशासित भएर त्यो क्लासमा बसिदिनु भयो भनेपछि अनम्युटकै अप्सन पनि दिइन्छ। तर अनम्युटको अप्सन दिँदाखेरि चाहिँ केही साथीहरू चाहिँ केयरलेस गरिदिने, माइक अन गरेर चाहिँ छोडिदिने गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ माइक अफ गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। यदि तपाईँहरू आवश्यकता अनुसार शान्त भएर मजाले चाहिँ इमान्दारपूर्वक क्लासमै बसेको जस्तो महसुस गरेर चाहिँ तपाईँहरूले चाहिँ हो हल्ला नगरिकन चाहिँ बसिदिनु भयो भनेपछि हामी माइक पनि अन गर्छौँ, तर च्याट चाहिँ अन नै हुन्छ। अब तपाईँहरूले त्यहाँ चाहिँ अब कोही साथीहरूले केयरलेस गर्नुभयो, अब सबैले जानी जानी त होइन, तर नजाने गरेर पनि अब त्यो कोही साथीहरूले गर्दाखेरि पुरै क्लास डिस्टर्ब हुने भएर त्यतिखेर चाहिँ हामीले माइक अफ गर्नुपर्ने अवस्था आउँछ है। अनि त्यसै गरेर हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम लिन्छौँ, भनेको अर्थ यो प्रथम पत्रको लागि चाहिँ हो, हामी हरेक दिन रेगुलर रूपमा अनलाइन टेस्ट इक्जाम लिन्छौँ भन्न खोजेको चाहिँ, र त्यसको नतिजा पनि तपाईँहरूलाई चाहिँ पब्लिस गर्छौँ। त्यसै गरेर तपाईँले पिडिएफ नोट तथा भिडियो रेकर्डेड क्लासहरू पनि पाउनुहुन्छ। भनेको अर्थ तपाईँले पिडिएफ नोट चाहे त्यो प्रथम पत्रको, सेकेन्डको, थर्डको, फोर्थको सबैको पिडिएफ नोटहरू पाउनुहुन्छ। पढाउँदै गइसकेपछि मजाले सबै पाउनुहुन्छ र त्यसलाई तपाईँले डाउनलोड गरेर नोट पनि बनाउन सक्नुहुन्छ। र त्यसै गरेर अफलाइन भिडियो रेकर्डेड क्लासहरू पनि केही गरेर तपाईँहरूको क्लास छुट्यो वा तपाईँहरूको क्लास चाहिँ दोहोऱ्याएर तपाईँहरूले हेर्न पर्ने भयो भनेपछि तपाईँहरूले मजाले भिडियो रेकर्ड पनि पाउनुहुन्छ। र कोही साथीहरू नेटको एक्सेसमा हुनुहुन्न भनेपछि तपाईँहरूले एपमै डाउनलोड गरेर चाहिँ भिडियोहरू चाहिँ डाउनलोड गर्न मिल्छ र त्यसपछि तपाईँहरू नेट नभएको समयमा पनि तपाईँहरूले चाहिँ हेर्न मिल्छ। अनि त्यसै गरेर हप्तामा 3 दिन चाहिँ हामी लिखित पत्रको हामी नमुना परीक्षा र त्यसै गरेर चाहिँ त्यसको फिडब्याक, पृष्ठपोषण कक्षा फिडब्याक क्लास चाहिँ गर्छौँ, जुन चाहिँ हामी शनिबार, सोमबार र बुधबार है, शनिबार, सोमबार र बुधबार गर्छौँ। त्यो चाहिँ क्लासलाई डिस्टर्ब नहुने गरेर चाहिँ तलमाथि चाहिँ पार्छौँ है। रेगुलर क्लास त हुन्छ नै, रेगुलर क्लास सँगसँगै त्यसलाई डिस्टर्ब नहुने गरेर चाहिँ हामी त्यसरी चाहिँ क्लासलाई चाहिँ गर्छौँ भन्न खोजेको है। यसरी हुन्छ। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म चाहिँ क्लास हुन्छ।